बौद्ध साहित्यमा उल्लेखित तीन भूमिहरूका बारेमा बुझ्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू। बौद्ध साहित्यमा तीन भूमिहरू अनुशय भूमि, पर्युत्थान भूमि र व्यतिक्रम भूमि, जसले व्यक्तिको सोच्ने विचार्ने प्रक्रिया the thought process अनि बोली व्यवहार बिहेभियर प्याटर्न्स र चित्तमा के कस्तो र कसरी नकारात्मक प्रभाव पार्न the negative impact on the mind स्टफमा भूमिका खेलेको हुन्छ भन्ने बारेमा उल्लेख गरिएको छ। सुरुमै तीन भूमिहरूका बारेमा बोल्नु अगावै संक्षेपमै भए पनि बुद्धको शिक्षा अनुसार प्रमुख रूपमा तीन क्लेशहरू लोभ, दोष र मोहका तीन भूमि या तहहरूका बारेमा परिचित भइहालौँ, किनकि आजकलको अति नै व्यस्त चित्त दशा भएका हामी मानिसहरूमा समय भए तापनि धैर्य गर्ने क्षमता भने हामी सबैमा कमी नै छ। तसर्थ पहिलो अनुशय भूमि। अनुशय भूमिमा क्लेश या मानसिक अशुद्धिहरू लुकेर बसेका हुन्छन् सुसुप्त अवस्थामा। क्लेश मनमा त छ तर नदेखिने रूपमा निहित भएको हुन्छ। दोस्रो भूमि भनेको पर्युत्थान भूमि। पर्युत्थान भूमि भनेको उठेको या सक्रिय रूपमा मनमा उठेर खेलेर चित्तलाई दूषित र क्लेशपूर्ण अनि अकुशल बनाउन भूमिका निर्वाह गर्ने स्थान वा अवस्था भनेर बुझ्नुपर्दछ। त्यसरी नै तेस्रो भूमि हो व्यतिक्रम भूमि। यो व्यतिक्रम भूमिमा क्लेश या अकुशल कर्म व्यवहारमा नै प्रकट भएर आउँछ। अब अभिधम्म या उच्च धर्मका अनुसार मानव मनको विषयमा, त्यसमा पनि अभिधम्म पिटकको चित्त भनेको विशेष गरेर चेतना, the consciousness, जसको साथमा उत्पन्न हुन जाने चेतसिकहरू या मानसिक अवयवहरू, the mental factors, जस्तै विचार, भावना, स्मृति, कल्पना, योजना, तर्कना, इच्छा शक्ति र संवेग या प्रेरणा जस्ता मानसिक अवधारणाहरू प्रकट हुनु अगावै म भन्ने या सो या सेल्फ या आई फिलिङद्वारा व्यक्तिको अहङ्कार अगाडि आउँदछ। आफूले स्वतन्त्र रूपमा चाहे जस्तो निर्णय, कन्सियस डिसिजन र चाहे जस्तो कार्य, कन्सियस एक्सन सम्पादन गरे जस्तो हामीलाई लागे तापनि वास्तवमा अनुशय भूमिमा स्थित संस्कारहरूको कारणले गर्दा मन, मस्तिष्क र चित्त प्रवाहमा निर्णय गराउने गतिविधिहरू सुरु हुन जाने भएको हुनाले यस्तो हुन जान्छ। तसर्थ बौद्ध वाङ्मयमा यस्तो क्लेशपूर्ण र अकुशल विचार र कार्यहरू हुनलाई व्यक्तिको अनुशय भूमिले आधार तयार गरिसकेको हुन्छ भनेर उल्लेख गरिएको छ। साथसाथै व्यक्तिमा शुद्ध रूपमा स्वतन्त्र इच्छा वा फ्री will भन्ने कुरा हुँदैन। यो कर्म र कर्मफल, action and the consequences of एक्सनको प्रभावले गर्दा हुन जान्छ भन्ने कुरा बुझिन्छ। जुन कुरा अहिले आएर वैज्ञानिक रूपमै अनुसन्धान गर्दा प्रयुक्त भएका साधन अनि विधिहरूद्वारा, जस्तै इलेक्ट्रोइन्सेफेलोग्राफी या फङ्सनल न्युरो इमेजिङ टेक्नोलोजी आदि आदिका सहायताले मन मस्तिष्कमा गरिएको अनुसन्धानहरूले नै पुष्टि गरिरहेको छ। सात प्रकारका अनुशय या अनुशयनमका विषयमा योभन्दा अगावै पनि श्रव्य दृश्य सामग्री या भिडियो अनुशय या अनुशयनम र नित्य बोधपूर्ण अवस्था इन्लाइटनमेन्ट भाग 1 का रूपमा शीर्षक दिएर तयार गरिसकिएको छ। लिङ्क तल दिएको छ ताकि अनुशय भूमि बुझ्नलाई सहज होस्। पहिला अनुशय या अनुशयनम भन्नाले गुप्त वा सुप्त रूपमा भित्रभित्रै लुकेर बसेका मानसिक क्लेशहरू, मेन्टल डिफाइलमेन्ट्सहरू अथवा मेन्टल इम्प्युरिटिजहरू या मानसिक अशुद्धिहरू भनेर बुझ्नुपर्दछ, जसलाई सुप्त प्रवृत्ति या अव्यक्त प्रवृत्तिहरू या the latent underlying टेन्डेन्सिजका रूपमा बुझ्नुपर्दछ। साथै अविद्या या अनकन्सियस अराइजिङको रूपमा पनि बुझ्नुपर्दछ, किनकि अविद्या या ज्ञात नहुनु नै सबै अनुशयहरूको मूल आश्रय स्थल या अनुशय भूमि हो। त्यसरी नै अनुशय भूमि या अविद्याको कारणले गर्दा दुःख र पुनर्जन्मको चक्र चलिरहन्छ। अर्को नबुझी नहुने कुरा भनेको अविद्या र अनुशयनमहरूका कारणले गर्दा नै हाम्रो विचार, भावना, कार्य र दैनन्दिनको विधि व्यवहारहरू पनि आफ्नो निजी फाइदा वा स्वार्थ केन्द्रित, स्वार्थ प्रेरित र निर्देशित भइरहेका हुन्छन्। अनुशयनका कारणले गर्दा नै स्वभावमा पनि कठोरता आउँदछ र व्यक्तिहरू सहज हुन सक्दैनन्, असहज र प्रतिक्रियात्मक स्वभाव भएका अथवा रिएक्टिभ नेचरका हुन्छन्। अनि द्वेष या रिस, राग र घृणा गर्ने या पराई र दुश्मन सम्झने स्वभाव धर्मका पनि हुन्छन्। त्यो सबै यही अनुशय भूमिमा स्थित क्लेशहरूका कारणले गर्दा नै हो। मनमा प्रश्न उठ्न सक्छ र उठ्नु पनि पर्दछ कि यो अनुशय भूमिमा अकुशल र क्लेश या मानसिक अशुद्धिहरू, अपुण्याभि संस्कारहरू मात्र बीज रूपमा र सुसुप्त अवस्थामा सक्रिय रहन गएका हुन्छन् कि कुशल र पुण्याभि संस्कारका बीजहरू पनि अन्तर्निहित रहेका हुन्छन्? यसको उत्तर हो, सामान्यतः सकारात्मक रूपमा रहेका हुँदैनन्, किनकि अनुशय भन्ने शब्द नै स्वयं नै अकुशल प्रवृत्ति या अनहोलसम टेन्डेन्सीलाई जनाउने या जनाउन प्रयोग हुने शब्दावली भएको हुनाले कुशल वा पुण्याभि संस्कारहरूलाई अनुशय भनिँदैन र अनुशय भूमिमा लुकेर बसेका पनि हुँदैनन्। तर कुशल बीजहरू पनि चित्त सन्तानका रूपमा निहित भनिरहेका हुन्छन् र तिनीहरूको आधारलाई भावना भूमि, कुशल भूमि वा संस्कार भूमि भनेर बौद्ध वाङ्मयमा उल्लेख गरिएको छ। मुख्य ध्यान पुर्याउनु पर्ने कुरा भनेको जब व्यक्तिले शील समाधिको साधना अभ्यासद्वारा संस्कारहरू क्षय गर्दै लैजान्छन् तब मन माझिँदै माझिँदै शुद्ध हुँदै आउँदछ। साथमा प्रज्ञा वा यथार्थ ज्ञानको पनि उदय हुन थाल्दछ। तब मात्र अनुशयनमहरू या अनुशय भूमिमा तीव्र चलखेल गरी व्यक्तिको सोच, बोली, व्यवहार र व्यक्तित्वमा प्रभाव जमाउन कम हुँदै जान्छन्। अब अनुशयनमको चलखेल अनुशय भूमिमा स्थित चित्तधाराको गहिरो मानसिक क्लेशहरू, विशेष गरेर लोभ, द्वेष र मोहहरू तत्काल सतहमा प्रकट भएका भने हुँदैनन्, तर भित्रभित्रै भने अवसर र मौकाको प्रतीक्षामा रहेका हुन्छन् र जुर्मुराउँदै उठ्ने स्वभाव धर्म लिएर मनको चित्तधारा या चित्त प्रवाह, the mind कन्टिनममा लुकेर बसेका मानसिक क्लेश या प्रवृत्तिहरूबाट परिचालित र सञ्चालित हुन्छन् भनेर बुझ्नु जरुरी हुन्छ। एन चेतसिकेन सहजातं न होति तङ अनुशय भावेन वर्तते। यसको नेपाली अर्थ हुन्छ, जुन तत्काल चेतसिकका रूपमा या सहजात रूपमा, त्यो भनेको सँगसँगै जन्मने वा उत्पन्न हुने त भइसकेका हुँदैनन्, तर भविष्यमा अवसर पायो भने उठ्न सक्छन्। त्यो नै अनुशय रूपमा वा अवचेतन र अचेतन मनमा स्थित रहेको क्लेशहरू हो भनेर भनिएको छ। उदाहरणका लागि मानिलिउँ कसैको मनमा अहिले रिस वा क्रोध उठेको त छैन, तर यदि कसैले आएर अपमान गर्यो भने रिस तुरुन्तै उठ्छ। त्यो दोष अनुसयको कारणले गर्दा हो। त्यस्तै लोभ नदेखिए पनि रमणीय वस्तु या आफूले खोजिरहेको वस्तु देख्दा तुरुन्तै लोभ जागेर आउँदछ, जुन लोभ अनुसयका कारणले गर्दा हो। अब दोस्रो भूमि भनेको परिउत्थान या परिउत्थान भूमि हो। त्यो भनेको उत्थित हुनु या प्रकट हुनु या मन वा चित्तमा उठ्नु भन्ने हो। मन वा चित्तमा विचार, भावना, कल्पना, योजना, तर्कनाहरू खेलिरहन्छन् र पूर्व तथा नयाँ संस्कारहरू बन्ने र नासिने क्रम पनि चलिरहन्छन् र मोहभाव या अहङ्कार वा द्वैत भाव प्रज्वल प्रबल भएर आएको चित्तको यस्तो उठ्ने र धसिने इलेट एन्ड डिप्रेस अवस्था हुने र चल्ने स्थानलाई परिउत्थान भूमि भनेर बौद्ध साहित्यमा उल्लेख गरिएको छ। जब अनुसय क्लेशहरू लोभ, मोह, दोष बाहिर प्रकट भएर चित्तमा उठ्छन् तब लोभले मनमा दाउरा र सुकेका नसुकेका घाँसपातहरू सबै एकै ठाउँमा जम्मा गर्दछ र क्रोधले सल्काउँछ, जलाउँछ। त्यसरी नै मोहले फू फू गरेर फुक्ने र हम्किने काम गर्दछ भने जस्तै चित्त आफसे आफ्नै कलुषित हुन थाल्दछ अनुसय भूमिहरूका कारणले।
सूत्रका अनुसार एन चेतसिकेन सहजातं हत्वा चेतस्य उपकलिदं करोति तं परियुत्थानं, अर्थात् जो क्लेश अथवा क्लेश चित्तसँगै उत्पन्न भएर चित्तलाई कलुषित बनाउँदछ त्यो परियुत्थान हो। उदाहरणका लागि क्रोध जागृत भएर बोलाइ वा व्यवहारमा प्रकट हुन्छ, यो दोष परियुत्थान भूमिको हो। लोभ वा मोह तत्काल देखिने वा बोलिने रूपमा प्रकट हुन्छ भने त्यो परियुत्थान हो। अब अन्तमा तेस्रो व्यतिक्रम भूमि, त्यो भनेको जब क्लेशले व्यवहारमा देखाउँदछ, शरीर वा वचनले पाप कर्म हुन जान्छ, त्यो व्यतिक्रम अवस्था हो। उदाहरणका लागि क्रोधले कसैले हानि पुर्यायो, दोस्रो व्यतिक्रम लोभले चोरी वा छल गरायो, लोभ व्यतिक्रम मोहले भ्रान्त निर्णय गरायो, मोह व्यतिक्रम। त्यही भएर सूत्रका रूपमा यसरी उल्लेख गरिएको छ, यदा क्लेशो काये वचनेन व्यतिक्रमं करोति सो व्यतिक्रम क्लेशो, अर्थात् जब क्लेशले शरीर वा वचनबाट उल्लङ्घन गर्छ त्यो व्यतिक्रम क्लेश हो। अनुसय भूमिलाई निस्तेज र समन गर्नका लागि सम्यक दृष्टि, प्रज्ञा वा बोधिचित्त, सम्यक सङ्कल्प, सम्यक इच्छा, the right intention, परियुत्थान भूमिलाई सम्यक व्यायाम अथवा वीर्यचित्त, the right effort, अनि सम्यक स्मृति, the right mindfulness, त्यसरी नै सम्यक समाधि, the right equilibrium and concentrated mind, र व्यतिक्रम भूमिका लागि सम्यक वचन, सम्मावाचा, the right speech, सम्यक कर्मान्त, the right action, त्यसरी नै सम्यक आजीविका, the right livelihood को साधना र अभ्यासमा जोड र बल दिनुपर्छ भनेर निर्देश गरिएको छ, उल्लेख गरिएको छ। आत्मभाव र शरीरप्रतिको आसक्तिबाट अनासक्त भई तृष्णा अथवा इन्टेन्स वा बर्निङ डिजायरहरूलाई अशेष शेषरहित वा सम्पूर्ण रूपले रागरहित विराग हुन गएमा वा रागको निरोध भएमा संस्कारहरू पनि क्षय हुन थाल्दछन् र नयाँ संस्कारहरू बन्ने क्रम र उपक्रम पनि रोकिएको स्थितिमा मन पुग्दछ, तब मात्र निर्वाण धर्म वा निर्वाण साक्षात्कार हुन जान्छ। आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।